नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, मुलुक जुन एउटा नयाँ दिशाका साथ अगाडि बढिरहेको छ, वास्तवमा नेपालको नयाँ संविधान कार्यान्वयनको चरणमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। खास गरी तीन तहका सरकारहरू हामीले प्राप्त गरेका छौँ र अब जनताको दिनानुदिन जुन जीवनमा जुन खालको परिवर्तनको आभास जनताले गर्नुपर्ने हो त्यो जनताले प्रश्न गर्ने बेला भएको छ। स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू र केन्द्रीय सरकार, यद्यपि प्रदेश र केन्द्र सरकारको एक वर्ष कार्यकाल पनि सम्पन्न भएको छैन, तर पनि दुई तिहाई बहुमत प्राप्त यो सरकार र स्थानीय तहसम्म जुन पार्टीले एउटा स्पष्ट बहुमतका साथ सरकारको नेतृत्व गरिरहेको छ सङ्घमा, प्रदेशमा र स्थानीय तहमा, अब त्यो सरकारले अथवा त्यो पार्टीले यो सरकारलाई अगाडि बढाउन, यी तिनवटै तहका सरकारहरूका कामलाई प्रभावकारी बनाउन, संविधान कार्यान्वयनको एजेन्डालाई मजबुत एउटा निष्कर्षमा पुर्याउनका लागि सरकारसँग त्यस्ता मास्टर प्लानहरू के छन्, कसरी यो पार्टीले अगाडि बढ्दछ र जुन खालका अडचनहरू देखिएका छन् त्यसको समाधान के हुन सक्छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ यो विषयमा कुराकानी गर्नका लागि। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
अब हामीले जुन सन्दर्भ उठायौँ, यो जुन तीन तहको जुन सरकारको संरचना छ, स्थानीय तहको त अब कुन स्थानीय तहले कस्तो काम गर्दैछ जनताको पक्षमा अथवा गर्न सकिराखेको छैन भन्ने आङ्कलन गर्ने बेला भइसक्यो, किनभने एक वर्ष उनीहरूको क्रस भइसक्यो। अहिले स्थानीय तहलाई पनि संविधानले थुप्रो अधिकारहरू दियो, बजेट डाइरेक्ट परिचालन गर्ने अधिकार दियो। हामी यहाँबाट समीक्षा गरौँ न, वास्तवमा यो के भइराखेको छ? काम त जुनसुकै तहको भए पनि काम राम्रो काम भयो भनेर त्यस्तो पोजिटिभ कुरा आइराखेको छैन, अथवा यो बाहिर सार्वजनिक पोजिटिभ कुराहरू नगरिदिएको कि नआएको,
यो चाहिँ अहिले चाहिँ के भएको हो भने खास हामी जुन सङ्घीय मोडेलमा गइसके पछाडि तिनवटा सरकार अब चल्न थाल्यो र मूलत स्थानीय तह र प्रदेश सरकार, प्रदेश तह उनी आफू सेल्फ उसमा स्ट्यान्डमा छैनन्, किनभने स्थानीय तहको आफ्नो आम्दानी पनि छैन, प्रदेश सरकारको पनि आफ्नो आम्दानी छैन। संविधानले तिनवटा तहको सरकार हो, तर व्यवहार र कार्यक्रमको हिसाबले चाहिँ विकासको बजेटको हिसाबले केन्द्रीय कार्यक्रम लागू गर्ने मात्रै हो अहिले।
केन्द्रको बजेट तल पठाउने हो,
केन्द्रको बजेट, केन्द्रले बजेट पठाइदिएको छ, अब तलले बाँड्ने मात्रै अधिकार हो।
अधिकार तलले बाँड्ने,
उसले त बाँड्ने, त्यही फरफार गर्ने, योजना त्यहीँ बनाउने, त्यहीँ कार्यान्वयन गर्ने। पहिला योजनै माथि केन्द्रमा बन्थ्यो, तर अब योजना तलै बनाऊ, तलै सम्पन्न गर भनेर बजेट पठाइदिएको छ। यति छ र त्यो पठाइदिएको बजेट उसले कार्यान्वयन गर्ने, यति हो। किनभने कहिलेकाहीँ भन्छ नि स्थानीय तहको चाहिँ गाउँपालिका अध्यक्ष नगर प्रमुखहरू भन्ने केन्द्रको खै योजना हाम्रो गाउँपालिकामा, सिधै केन्द्रले बजेट तिमी नै बनाऊ, तिमी नै कार्यान्वयन गर भनेर केन्द्रले बजेट पठाइदिएको छ। सबै केन्द्रकै योजना हो त्यो, किनभने गाउँपालिका अथवा नगरपालिकाको आफ्नै आम्दानीले कुनै योजना बनाएको छैन। त्यसो भएको हुनाले कहिलेकाहीँ फेरि प्रदेश र केन्द्र बिचमा चाहिँ अब प्रदेशले आलोचना गरिरहेको हुन्छ, खै केन्द्रले केही पठाइदिएन, केन्द्रले चाहिँ कर्मचारी पठाइदिएन,
त्यो त मतभेद छँदैछ। प्रदेश र केन्द्रको जुन मतभेदको सन्दर्भ छ त्यसका केही कानुनी पाटाहरू छन्। तपाईँ पूर्व कानुन मन्त्री पनि भए भएर संविधान कार्यान्वयनको त्यो चरणले पनि काहीँ अडचनहरू आएका छन्, त्यसमा फेरि हामी आउँछौँ। तर स्थानीय तह हाम्रो जुन मोडेल छ सङ्घीयताको, जुन खालको हामीले मुलुकलाई अगाडि बढाउने, ड्राइभ गर्ने भनेर संविधानमा उल्लेख गरेका छौँ, त्यसअनुसार चाहिँ सबभन्दा तल जनताको काम गर्ने निकाय भनेको स्थानीय तह हो। त त्यो स्थानीय तहका काम कारबाहीलाई हामीले जुन परिकल्पना गरेको मोडलको सङ्घीयता छ त्यसअनुसार मान्छेहरू, कैयन मान्छेहरू यसो चर्चा गर्न थाले कि अब चाहिँ यो त अब त्यसै त नभनौँ, तर कसको हातमा नरिवल दियो कि क्या हो भन्ने खालको परिस्थिति तपाईँको चाहिँ के भने मान्छेहरू चर्चा गर्न थालेका छन्। भने बजेट बाँड्ने अधिकार भएर मात्रै पनि हुँदैन नि, त्यो चाहिँ जनताको पक्षमा कसरी लागू गर्यो भन्ने कुरा हो नि त।
हुँदैन। अब स्थानीय तह आफैमा निर्वाचितै हो, उसलाई जनताले नै निर्वाचित गरेको हुन्छ। त्यसैले तपाईँको चाहिँ हो अहिले चाहिँ जस्ट हिजो सामान्य एउटा गाउँ तहको एउटा चाहिँ सामान्य खानेपानी, सामान्य सिँचाइका कार्यक्रम, सडक पुलका कार्यक्रमहरू, पुलेसाका कार्यक्रमहरू, यो सबै केन्द्र सिंहदरबारले नै लिस्टिङ गरिदिनु पर्थ्यो, बाँडिदिनु पर्थ्यो, त्यो अनुसारको बजेट तल पठाउनु पर्थ्यो।
बनाउँथ्यो।
तर आज चाहिँ यी सबै चिजहरू माथि केन्द्रमा हुँदैनन्, त्यो तल स्थानीय तहले नै गर भनेर पठाएको हुनाले तपाईँले अघि नै प्रसङ्ग उठाइसक्नु भएको छ, एक वर्ष भयो र अब त समीक्षा हुने बेला भयो र समीक्षा हुँदाखेरि ती समीक्षा भयो, ती फासफुस भयो, टुङ्ग्यो, यस्तो गर्नु हुँदैन। किनभने गएको बजेट सही सदुपयोग भयो कि भएन, सही ढङ्गले कार्यान्वयन भयो कि भएन। त्यसैले हामीले अब जिल्ला समन्वयको एउटा अवधारणा पनि राखेको छ, त्यसले निगरानी गर्ने एउटा चाहिँ अधिकार पनि दिएको छ। तर पनि तपाईँको चाहिँ काहीँ न काहीँ त्यसको चाहिँ आर्थिक पाटोलाई तपाईँले चेक गरेन भने अब कैयौँ ठाउँमा मिसयुज हुनसक्छ, किनभने अरबौँ बजेट त तल तल गएको छ, तल स्थानीय तहलाई नै जिम्मेवारी दिएको छ र उसैले त्यहाँ चाहिँ योजनाहरू निर्माण गर्ने र त्यहीँ फरफारक गर्ने जिम्मेवारी दिएको छ। त्यसपछि काहीँ न काहीँ त्यसको चाहिँ चेक गर्ने चाहिँ ठाउँ हुँदा मैले चेक गर्नुपर्छ माथि केन्द्रले भन्यो भने यो सङ्घीयता विरोधी भन्ला, तर पनि तपाईँको चाहिँ काहीँ न काहीँ उसलाई चाहिँ चेक गर्ने विधि बनाइएन भने स्थानीय तह अथवा प्रदेश र केन्द्रको पनि त काम कारबाहीहरू चेक गर्ने विधि त छ नि त।
छ।
केन्द्रले पनि मिसयुज गर्न पाइँदैन, यदि पनि केन्द्र हुन्छ केन्द्रले सबै मिसयुज गर्नुपर्छ भन्ने छैन। किन सबैलाई चेक गर्ने आर्थिक पाटोलाई तपाईँले पारदर्शी ढङ्गले लागू गर्न सकिएन भने रिजल्ट त आउँदैन। रिजल्ट त्यो अहिले जुन ढङ्गले हुन त अब धेरै बितिहालेको छैन। अब स्थानीय तहले त दुईवटा बजेट, दुईवटा शीर्षकमा दुईवटा बजेटै बाँडिसक्यो अहिले। दुईवटा बजेटको चाहिँ एउटा कार्यान्वयन गरिसकेर, किनभने आधी वर्षको अघिल्लो वर्षको चाहिँ बजेट कार्यान्वयन गरेर अब अहिलेको वर्षको चाहिँ सुरु भएको छ। त्यसरी हुँदाखेरि जुन तहको चाहिँ हामीले सङ्घीय मोडेलबाट चाहिँ जुन एउटा रिजल्ट आउँछ भन्ने जुन परिकल्पना थियो विगतमा, यसमा त्यति आशा गरे जस्तो आएको छैन।
त्यही त अब साना साना सरकारहरू, छुट्टा छुट्टै सरकारहरू, छरिता सरकारहरू भएपछि जनताका कामहरू छिटो छरितो रूपबाट हुनेछन्, विकास निर्माणका कामहरू पनि तत्काल छिटो हुनेछ भनेर भनिएको थियो। तर अब यहाँ चाहिँ के देखिन्छ भने यसो हेर्दाखेरि चाहिँ यस अगाडि चाहिँ मुलुकको आर्थिक तपाईँको चाहिँ ढुकुटीमा केही सीमित मान्छेहरूको अधिकार थियो। अहिले चाहिँ त्यो आर्थिक अधिकार विभाजन गर्ने सन्दर्भमा चाहिँ अधिकारीहरू धेरै भए, अरू नवधनाढ्यहरू वृद्धि हुने हुन् कि भन्ने शङ्का चाहिँ भयो। तर जनताको पक्षमा उल्लेख्य काम हुन्छ कि हुँदैन भन्नेमा चाहिँ त्यस्तो अपेक्षाकृत होला जस्तो लागिराखेको छैन त्यहाँ स्थानीय तहबाट हामीले कुरा सुरु गर्दा।
अब त्यो त तपाईँले अघि जुन शब्द कोट गर्नुभयो कि तल जुन निर्वाचित हुन्छन् उसले आर्थिक परिचालन गर्छन्, किनभने एउटा गाउँपालिकालाई तपाईँ करोडौँ बजेटको चाहिँ विनियोजन गर्ने अधिकार दिइदिएको छ। एउटा नगरपालिकाले कमसेकम पनि 40 लाख के अरे 40 करोडको हाराहारीमा 40-50 करोड मिनिमम पनि त्यस्ता बजेटहरू ठिक छ। त्यसको केही प्रतिशत अब तलब भत्तामा जाँदा शिक्षकहरूको तलब सबै कटाउँदाखेरि पनि कमसेकम 20 देखि 30 करोड चाहिँ हरेक आर्थिक वर्षमा एउटै स्थानीय तहले विकास बजेट बाँड्छन्। अब त्यो बजेट भने चाहिँ चान्चुन बजेट त होइन, होइन, त्यत्रो बजेट केन्द्रको आम्दानीबाट पठाएको अहिले होइन, स्थानीय तहको आम्दानीको अब व्यवस्थापन हुँदैछ। अब त्यो बजेट सञ्चालन गर्दाखेरि यदि मिसयुज गर्यो, यदि तलमाथि गर्यो, कमिसनको त्यहाँ पनि कमिसन चल्न थाल्यो होइन, त्यहाँ पनि लेनदेन चल्न थाल्यो भने तपाईँले भने जस्तो नवधनाढ्य वर्ग जन्म हुनसक्छ कि पोलिटिक्सबाट नयाँ चाहिँ एउटा वर्ग जन्मिन्छ र त्यो जन्मिनु भनेको दुर्भाग्य हो, दुर्भाग्य हो। र जनताले त्यसैले अब व्यवस्था त हामीले हरेक 5 वर्ष
अनि त्यो जन्मिने त एउटा निश्चित के देखिन्छ भने तपाईँहरूका पार्टीहरूमा अब 100% सबैलाई त्यो एउटै डालोमा त हालेर राख्न मिल्दैन, तर ट्रेन्ड चाहिँ कस्तो चल्दैछ भने जसले त्यस्तो गर्न सक्यो, जसले चाहिँ अब जुनसुकै तौरबाट आर्थिक उपार्जन गर्यो, त्यसबाट त्यही गलत तरिकाले उपार्जन गरेको आर्थिक उपार्जनले नै परिचालन गरेर तपाईँको चाहिँ के भने आफ्ना समर्थकहरू बढायो भने पार्टी नै त्यस्ता त्यस्ता मान्छेहरूको कब्जामा हुने, किनभने कैयन ठाउँमा अर्को व्यवसायमा गरिरहेका ठेक्कादारहरू लगायत थुप्रै मान्छेहरूलाई चाहिँ के अरे पार्टीको सांसद बनाउने, नेता बनाउने काम क्रम त निरन्तर चलिरहेको छ। यसको मतलब जोसँग स्रोत छ त्यसले चाहिँ पार्टी कब्जा गर्छ भन्ने त निश्चित छ नि।
जनता पनि कब्जा गर्छ, जनतालाई पनि त्यो आफ्नो पैसाले प्रभावित गर्ने स्थिति बन्छ। र जनता इमान्दारीपूर्वक जनता बस्यो भने त्यो त गर्दैनन्, तर जनता पनि तपाईँको चाहिँ कहिलेकाहीँ बेइमान भइदिन्छ, किनभने पैसा जसले दिन्छ बढाल्ने, कसले के गरिदियो र शब्द भाषै त्यही बोल्छन्।
त्यही भन्न खोजे त्यही त भन्ने हुन्छ
जस्तो हामी त पटक पटक चुनाव लडेका छौँ, जनता बिचमा पुगेका छौँ र कुनै ठाउँमा त्यो त्यस्तो शब्द सुनिन्छ क्या, अब एकदमै त्यस्तो चाहिँ बिटर खालको कि जसले दिन्छ उसलाई हालिन्छ नि, कसले के गरिदिएको छ र, अब गरेको कुराको समीक्षा पनि गर्दैनन् उसले।
हो। हरेक व्यक्तिलाई फेरि जनप्रतिनिधिले गर्न पनि के सक्ने हो र?
हो, अब फेरि व्यक्ति व्यक्तिको खल्तीमा त कसैले हालिदिए आउँदैन होइन, तर चुनावकै बेला चाहिँ हालिदिनेहरू पनि देखा पर्दो रहेछ। त्यसो गर्दाखेरि अनि जनता पनि कहिलेकाहीँ अब त्यो आफ्नो मतलाई सही सदुपयोग नगर्ने खालको परिस्थिति बन्दाखेरि त्यो वर्ग निस्किने र अनि उसले फेरि भोट पनि प्रभावित गरेर फेरि चाहिँ अब टिकिरहने खालको स्थिति बन्छ। र जुन हामीले 5 वर्षको बिचमा चाहिँ यदि गलत गर्यो, कसैले भ्रष्टाचार गर्यो, कसैले अनियमितता गर्यो भने उसलाई फ्याँकेर अर्को मान्छेलाई चुन्न पाउने जुन व्यवस्था हामीले रोजेका छौँ, अब योभन्दा बाहेक अर्को विकल्प त छैन, लोकतन्त्रभन्दा अर्को विकल्प त छैन अहिले, र अरू हुनु पनि हुँदैन र यसैले राम्रो बनाउने हो।
लोकतन्त्रभन्दा अर्को त हुँदैन फेरि। यसैलाई चाहिँ फिल्टर गरेर राम्रो बनाउने हो,
यसैले राम्रो बनाउँदाखेरि यसको लोकतन्त्रमा अब निर्वाचन लड्नेहरू, निर्वाचन लडेकाहरू, त्यसैले यो एकदमै जरुरी चिज हो। हेर्नुहोस्, किनभने यो मैले त्यतिकै चाहिँ पहिला विषय उठाएको होइन, यो सार्वजनिक पद होल्ड गरेपछि त्यसको सबै चिज पारदर्शी गर्नै पर्छ, उत्तरदायी हुनैपर्छ।
जनताप्रति उत्तरदायी हुनु पर्यो।
तपाईँको एकजना चाहिँ गाउँपालिका प्रमुख अथवा नगर प्रमुख, उसको निर्वाचन
तर तपाईँले त्यस्ता विषयहरू उठाउँदा त तपाईँ नै एक्लो हुने अथवा तपाईँ जस्ता जसले उठाउँछ यो मान्छे नै एक्लो हुने जस्तो सम्भावना छ नि आजको दिनमा। बाहिर बाहिर चाहिँ हो ठिकै हो भन्ने आदर्शको कुरा गर्ने, तर भित्रभित्र तपाईँको चाहिँ के भने यस्तो गलत ट्रेन्डसँग साँठगाँठ गर्ने मान्छेहरू नै हाबी हुन्छन् नि यस्ता तपाईँहरूको पार्टीहरूमा, सरकारमा अथवा कुनै पनि ठाउँमा।
अब होइन, त्यही त सिङ्गो जनसङ्ख्यामा अब त्यो नेतृत्व गर्ने पङ्क्ति भने त धेरै सीमितै हुन्छ, थोरै हुन्छ।
थोरै हुन्छ।
त्यति थोरै मान्छेलाई तपाईँले चाहिँ पारदर्शी बनाइदिँदाखेरि मुलुक बन्छ भने यो सेक्रिफाइस त गर्नै पर्यो नि। नत्र भने तपाईँले एउटा व्यक्तिले भ्रष्टाचार गर्यो भनेर कसकै व्यक्तिलाई अथवा कोही जनप्रतिनिधि होला, उसलाई समातेर जेल हाल्ला, एउटालाई हाल्ला, दुईटालाई हाल्ला, सबैलाई त सकिँदैन र मिलाएर गर्छन्। त्यसो भएको कारणले विधि नै यस्तो विधि चाहिन्छ कि त्यो विधिले चाहिँ तपाईँको मान्छे त्यो कुर्सीमा बसेपछि ऊ इमान्दार भएर निस्किन सकोस्।
त्यो जनताको तल्लो तहसँग जोडिने गरी बनाइएको जुन सरकार छ, अब त्यो सरकारले चाहिँ काम गर्न नसक्नुका अरू धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ जस्तो केन्द्रलाई दोष दिइरहेको परिस्थिति छ।
उसले
भने चाहिँ केन्द्रले चाहिँ समयमा कानुनहरू निर्माण गरिदिएन, तदनुसार चाहिँ मानव स्रोतको व्यवस्थापन पनि हामीलाई गरिदिएन भनेर उहाँहरूले भनेको छ। यद्यपि संविधानले त त्यो सम्पूर्ण अधिकार चाहिँ तल दिएको छ होइन, कानुन आफै बनाउने, कर्मचारी पनि राख्ने लगायत के के अधिकार छ तल भने यो समग्रमा सङ्घको जुन सरकार छ त्यसले गर्दाखेरि पनि तलको काममा बाधा आइरहेको छ भन्ने सन्देश गइराखेको छ कि कानुन बनाउन के बाँकी थियो?
होइन यस्तो होइन, अहिले वास्तवमा अर्कालाई दोष लाएर उम्किने खालको हाम्रो नेपाली जुन प्रवृत्ति छ यो त हानिकारक चिज हो।
अब
आफ्नो जिम्माको काम गर, केन्द्रले पनि आफ्नो जिम्माको काम गर, प्रदेशले पनि आफ्नो जिम्माको काम गर, स्थानीय तहले पनि आफ्नो जिम्माको काम गर। आफ्नो जिम्माको काम निखारपूर्वक फिनिसिङ राम्रो आओस्। त्यति भए पछाडि क्वेसन गर्ने ठाउँ, अरूलाई दोष लाएर बस्नुपर्ने ठाउँै छैन। किन दोष लाउने? तपाईँको चाहिँ अहिले जस्तो भनौँ न, केन्द्रले बजेट प्रदेशमा पठायो, प्रदेशले कार्यान्वयन गर्नुपर्ने कैयौँ शीर्षकहरू छ। अब बजेट त हिँडेकै छैन होइन, विनियोजन गरिदिनु भएको छ, शीर्षक शीर्षक तोडेर बजेट यति यति भन्नुभएको छ, तर त्यसको कार्यान्वयन भएको छैन। अब बजेट कार्यान्वयन नभइकन त्यो तपाईँको चाहिँ विकासको चाहिँ ऊ त रिजल्ट बाहिर आउँदैन। त्यही कारणले अहिले कार्यान्वयन भइरहेको छैन। स्थानीय तहमा गएको बजेट पनि सही ढङ्गले कार्यान्वयन आइरहेको छैन। त्यही बजेटको कार्यान्वयन गरेपछि मात्र विकासको कुरा त बाहिर देखिन्छ नि। अनि त्यही नभएको कारणले अहिले यो सरकारले केही गरेन कि अथवा तिनटै तहको सरकारले केही गरेन, अब भएन भन्ने खालको चाहिँ एक खालको स्थिति छ। त्यसो हुँदा फेरि कानुनको अभाव पनि होइन, किनभने सबै कानुनहरू बनिरहेका छन्, बन्छन्। अब कुनै चिजमा अप्ठ्यारो छ भने त्यो बाधा अड्काउ फुकाउने चिजहरू हुन्छन्, त्यो हुन्छ, कैयौँ बाटोहरू हुन्छन्। काम गर्ने जाँगर हुँदाखेरि बाटाहरू धेरै छन् काम गर्दाखेरि। त्यसैले म त के देख्छु भने यो परिस्थितिलाई एकले अर्कालाई दोष नलाइकन आफ्नो जिम्मामा पाएको कामलाई फिनिसिङ दिने गरी चाहिँ आउन साथ वास्तवमा यो तिनटै तहको सरकारको पर्फर्मेन्स राम्रो देखिन्छ। किनभने बजेट त तल गएको छ, अब केन्द्रले राष्ट्रिय गौरवका ठुला आयोजनाहरू मात्र गर्ने हो। र मैले पनि सुने, मैले पनि भोगेको छु सिन्धुपाल्चोक जिल्लामा कि म त केन्द्रीय सांसद, अनि त्यस पछाडि भन्छन् गाउँपालिकाको कोही कुनै गाउँपालिकाको अध्यक्ष अथवा कुनै वडा अध्यक्षहरू, खै केन्द्रको बजेट त हाम्रो गाउँपालिकामा केही परेन। कुन बजेट पार्नुपर्ने केन्द्रमा? केन्द्रको बजेट होइन, गाउँपालिकामा पठाएको बजेट। गाउँपालिकामा ल यो काम गर भनेर चाहिँ पठाएपछि त्यो केन्द्रको बजेट पठाएको छ, गाउँपालिकाको आम्दानी त होइन त्यो। उहाँलाई पार्टीले अथवा विभिन्न पार्टीले विभिन्न पार्टीबाट विभिन्न ठाउँहरूमा निर्वाचित भएको छन्, विभिन्न पार्टीले टिकट दिएर तपाईँ त्यो ठाउँको नेता बन, गाउँपालिका अध्यक्ष बन, नगर प्रमुख बन, कोही जिल्ला समन्वयको प्रमुख बन, त्यो बनेर केन्द्रबाट पठाएको बजेटको सही कार्यान्वयन गर।
निर्वाचित भएको छन् मान्छेहरू,
यति होइन भएको। अनि केन्द्रको योजना परेन, भनेर अब हल्ला गरिरहन्छ। केन्द्रको योजना कुन योजना? किनभने सबै केन्द्रकै योजना हो, किन बजेट केन्द्रबाट पठाइदिएको छ। अनि पार्टी केन्द्रीय पार्टी हो र पार्टीले चाहिँ विभिन्न मान्छेहरूलाई कसैलाई डडेलधुरामा टिकट दियो होला, कसैलाई इलाममा टिकट दियो होला, होइन? ती मान्छेहरू निर्वाचित भएको छन्। त्यसो भएको कारणले आफूले काम गर्न नसकिसके पछाडि अर्कालाई दोष थोपर्ने, कहिलेकाहीँ स्थानीय तहले प्रदेशलाई दोष थोपर्ने, प्रदेशले केन्द्रलाई दोष थोपर्ने, अनि केन्द्रले प्रदेश र स्थानीय तहका चाहिँ प्रतिनिधिहरूले कामै गर्न सकेन भनेर केन्द्रले भनेर बस्ने खालको स्थिति बन्यो भने त यो त दोष लगाएर मात्रै बसेर अनि त्यस पछाडि त त्यसो रिजल्ट आउँदैन।
अब तर प्रदेश र केन्द्रको सन्दर्भमा चाहिँ केही टेक्निकल्ली नै केही समस्याहरू देखिन्छ। जस्तो अब आज मात्रै पनि गण्डकी प्रदेशले आफ्नो पुलिस बनाउने भन्ने समाचारहरू सार्वजनिक भइरहेका थिए। प्रदेश 2 को त्यस्तो भयो भने केन्द्रले समयमा त्यो खालको अधिकारहरू प्रत्यायोजन नगरेका कारणले गर्दा उहाँहरूलाई हतार भएको छ। अब सबै तपाईँको चाहिँ कानुन बनाइदिएर अधिकार प्रत्यायोजन गरेर बल्ल अब काम गर भन्या भए काम गर्न नसक्दा त्यहाँ प्रश्न उठाउने ठाउँ थियो। तर एउटा तपाईँको चाहिँ पद दिने, प्रतिष्ठा पनि दिने, तर कामको अधिकार केही पनि नदिने भने कानुन पनि नदिने परिस्थितिमा चाहिँ मुख्यमन्त्री भएका मान्छेहरूलाई नै उल्टो सफल बनाउन पठाइया हो कि अथवा उनीहरूलाई सक्न पठाइया हो भन्ने खालको परिस्थिति बनिसकेको छ त्यहाँ।
अब यो त यस्तो हेर्नुहोस्, तपाईँको चाहिँ सुरक्षा फोर्स भनेको केन्द्रीय फोर्स नै हो, त्यो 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 चाहिँ त्यो त्यो बाँडिँदैन।
पुलिसको जुन सन्दर्भ छ,
आफूले नियुक्ति गरेको आइजिपी भयो कि भएन भन्ने कुराको लागि चाहिँ अब त्यो ढङ्गको चाहिँ विवाद गर्नु हुँदैन। किनभने तपाईँको चाहिँ त्यो त सुरक्षा संवेदनशीलतालाई सुरक्षा अङ्ग भनेको त्यो सेन्ट्रल फोर्सबाटै चल्छ र प्रदेशको समन्वय हुन्छ, प्रदेशको समन्वय। तर प्रदेशले छुट्टै अर्को सुरक्षा फोर्स गठन गर्ने, पुलिस गठन हुँदा सेना गठन हुने कि नहुने हुन्छ नि। अब हाम्रो जस्तो सङ्घीयता चाहिँ विभिन्न पहिला चाहिँ अलग अलग देश जोडिएर अनि सङ्घीय मोडेलमा गएको होइन।
हाम्रो त भएको एकात्मक व्यवस्थालाई
हामी युनिटरी मुलुकलाई हामीले चाहिँ व्यवस्थापन गरे हो। त्यसो भएको कारणले कानुन त छ नि त, के नेपालको चाहिँ पुलिस सञ्चालन गर्ने कानुन नभएर अहिलेसम्म आएको हो र? आएकै छ, कानुन त छ। र आफैले नियुक्ति गरेर आफूलाई सेल्युट हान्ने मान्छे चाहिँ नियुक्त भयो कि भएन भन्ने आधारमा कन्फ्लिक्ट गरेर बस्नु जरुरी छैन, यो जरुरी होइन। त्यसो भएको हुनाले हो,
तर अब संविधानले तपाईँको प्रदेशको आफ्नै सुरक्षा भने प्रहरीको व्यवस्था हुनेछ भनेर भने पछाडि अहिले भएको केही जुन अहिलेको जुन नेपाल प्रहरी छ त्यसमा चाहिँ प्रदेश प्रहरी छुट्याइनुपर्छ भने त्यो राइट चाहिँ परिचालनको राइट चाहिँ प्रदेशलाई दिनु, अहिले लडाइँ नै त्यसमा भइरहेछ। नभए यदि नदिने हो भने हामी आफ्नै प्रहरी खडा गर्छौँ भनेर पनि चुनौतीहरू आइरहेका छन्।
अब यस्तो होइन, अब तपाईँको चाहिँ यो अपराध अनुसन्धानदेखि लिएर यो सबै यो जति पनि तपाईँको चाहिँ भनौँ न फौजदारी प्रकृतिका चाहिँ मुद्दा मामिलाहरूसँग जोडिएको त प्रदेश प्रहरीले गर्दैन। प्रदेश प्रहरीले उसको प्रदेशका चाहिँ मन्त्रीहरूको सेक्युरिटीको कुरा गर्ला। जस्तो काठमाडौँ महानगरपालिकाभित्र महानगर चाहिँ प्रहरी छ नि, उसले जुन यसो त्यो सडकहरूमा रेखदेख गर्ने ओर्ने यताउति होइन, त्यहाँ पार्किङ कस्तो भयो, त्यहाँ चाहिँ अब सडकमा कब्जा गरेको छ कि कसैले, यो हेर्ने बाहेक अरू उसले मुद्दा मामिलाको अनुसन्धान त गर्दैन। त्यस्तो तहको पुलिस बन्न सक्छ। तर तपाईँको चाहिँ सिङ्गो तपाईँको चाहिँ अपराध अनुसन्धानदेखि लिएर सबै चाहिँ सुरक्षाको चाहिँ सहितको प्रदेश प्रहरी बन्दैन हो। त्यो प्रदेश प्रहरी कस्तो बन्ने?
प्रदेश प्रहरीको छुट्टै संरचना भन्दा पनि अहिलेकै संरचनामा चाहिँ प्रदेशलाई परिचालनको अधिकार अथवा त्यो मातहत आउने सन्दर्भमा चाहिँ प्रदेश मातहत आउने भनेर चाहिँ भनेको छ क्यार संविधानमा। त्यही बुँदालाई टेकेर चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू अथवा प्रदेश सरकारले चाहिँ निरन्तर यो विषय उठाइरहेको होला।
अब यस्तो
अब अहिले त्यो पुलिस हुँदै हुँदैन भने त फेरि मौजुदा संविधानको विरुद्ध हुन सक्दैन र
होइन, प्रहरी चाहिँ त्यही त, कि त अहिलेको प्रहरीलाई डिभिजन गरिदिनु पर्यो, 7वटा प्रदेशको डिभिजन गरिदिएर अनि त्यस पछाडि ल जे गर्छ तिमीहरू गर, होइन?
त डिभिजनै माग गरे जस्तो लाग्यो।
अहिलेको जुन पुलिस प्रशासनलाई होइन, 7वटा प्रहरीलाई सङ्ख्या भाग लगाइदियो, तिम्रो सङ्ख्या यति भयो, तिम्रो सङ्ख्या यति भयो, कसले खुवाउँछ त तलब भन्दा सेन्ट्रलले खुवाउँछ होइन। आखिर प्रदेशले नियुक्ति गरेपछि नि प्रदेशले मेरो आम्दानीबाट चाहिँ प्रदेश प्रहरी बनाउँछु र अनि म तलब खुवाउँछु त भन्न सक्दैन, बजेट त केन्द्रले नै चाह्यो भन्ने होला होइन।
अनि फेरि बजेट दिन सक्छु भन्दैमा सबैले पुलिस राख्ने पनि त कुरा भएन नि। त्यसो कुनै प्राइभेट फर्मले म पुलिस राख्छु आफ्नै पैसाले भने पुलिस राख्न मिल्छ र त्यसरी?
त्यसो भएको हुनाले पाएन पाइँदैन। त्यसो भएको हुनाले मलाई लाग्दैन यो अहिलेको प्रहरी प्रशासनलाई डिभिजन गरेर अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ यो यति सङ्ख्या चाहिँ होइन 5000 चाहिँ 2 नम्बर प्रदेशलाई भयो, 6000 चाहिँ होइन 3 नम्बर प्रदेशलाई भयो, यसरी चाहिँ डिभिजन हुँदैन।
तर अब हो तपाईँको परिचालनको हिसाबले हो, परिचालनको हिसाबले उसको आदेशको तामेली कसरी गर्ने भन्ने कुराको व्यवस्थापन जरुरी हो।
अहिले पनि प्रदेश स्तरीय कमान्ड जुन छ, कसको आदेश तामिली गर्ने उहाँहरूले भन्ने सन्दर्भमा चाहिँ
कसको आदेश? नेपाल सरकारको आदेश तामेली गर्ने, किनभने प्रदेश सरकार पनि नेपाल सरकार हो, स्थानीय तह पनि नेपाल सरकार हो, नेपालभित्रको सरकार हो। त्यो नेपाल सरकार सिङ्गो समुच्चयमा चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँको चाहिँ स्थानीय तह समेत गरेर सबै नेपाल सरकार हो। किनभने त्यो आदेश तामेली गर्नको लागि चाहिँ विधि कसरी बनाउने भन्ने कुराको चाहिँ सम्भावना हुन्छ हो। त्यसको लागि चाहिँ संविधानले दिएको अधिकार अनुसार हामीले त्यो विधि निर्माण गर्छौँ। तर तपाईँको चाहिँ सङ्ख्या नै अनि डिभिजन गरेर भाग लाउने खालको कुरा चाहिँ संविधानले पनि कहीँ लेखेको छैन।
अब मान्छेहरूले चाहिँ अब यसलाई के तर्क दिइरहेका छन् भने अब यो प्रदेश सरकार भनेर जुन भनिएको छ यो अब पहिलो अभ्यास हो, भर्खर तपाईँको चाहिँ 6 महिना 8 महिनामा यसबाट परिणाम खोज्ने कुरा नै मूर्खता हो। अब जस्तो केन्द्र सरकार तपाईँको चाहिँ के अरे स्थानीय सरकार 50औं 60औं वर्ष पुरानो संरचनामा को जगमा टेकेर बनेका सरकारहरू हुन्, तर प्रदेश सरकार त भर्खर बन्या हो भने। तर अब त्यस्तो खालको छुट भने अब यिनीहरूले चाहिँ अलिक पाको हुन अर्को 10 वर्ष 15 वर्ष बिताउनु पर्ने, तब मात्रै यिनीबाट काम खोज्ने, त्यतिन्जेल चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ प्रदेश सरकारका मन्त्रीहरूलाई सांसदहरूलाई तलब भत्ता खुवाइराख्नु पर्ने, त्यति बेलासम्म चाहिँ प्र्याक्टिसका रूपमा अनुभव हासिल गर्न दिने भन्ने छुट छ र
त्यो त कुर्सीमा सरकार गठन भएपछि, निर्वाचन भइसकेपछि त्यो छुट चाहिँ पाइँदैन। त्यो त किनभने उसले त्यो शपथ खाएर त्यो काम गर्नकै लागि शपथ खाइसकेका हुन्छ, त्यो चाहिँ निखार त आफूले दिनु पर्यो, मेहनत गर्नैपर्छ। तर पनि तपाईँको चाहिँ अहिले मलाई लाग्छ कि अहिले जुन प्रदेश सरकारहरू जुन गतिमा काम गरिरहेको छ, केही न केही रिजल्ट त पक्कै दिन्छ, गरिरहेको पनि छ, नगरेको भन्ने छैन। तर गर्दाखेरि चाहिँ आरोप लाएर अथवा मलाई अधिकार पाएन भनेर, अधिकार संविधानले जे अधिकार दिएको छ त्यो अधिकार हो सबै तहलाई, केन्द्रलाई पनि त्यो अधिकार कार्यान्वयन गर्ने हो, त्यो अधिकार कार्यान्वयन हो।
त्यो अधिकार कार्यान्वयन गर्नु पर्यो।
र त्यो अधिकारभित्र अब अलि व्याख्या थप गरेर अनि यो पनि पो छ भनेर व्याख्या थप गर्ने कुरा चाहिँ अब संविधानको व्याख्या हैन सङ्घीय संसदले गर्छ, हैन सङ्घीय संसदले नै बनाउँछ। र अन्तिममा तपाईँको चाहिँ त्यसमा केही डिस्प्युटहरू आयो भने अब सर्वोच्चले गर्छ, न्यायालयले गर्छ। त्यसो भएको हुनाले त्योभन्दा बाहेक अरू विधि त हामीसँग छैन, हैन। त्यसैले तपाईँको चाहिँ अहिले मलाई यो तिनटै सरकारहरू, तिनटै तहका सरकारहरू आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी भएका कुरालाई जति छ जिम्मेवारी त्यो जिम्मेवारी चाहिँ पुरा गर। कन्फ्युज भएको जिम्मेवारी ठिक छ, केही समय होल्ड गर न।
अब त्यसो भए त जस्तो अब बजेट जुन नेपाल सरकारको बजेट छ, यो बजेट चाहिँ तिनवटा तहमा डिस्ट्रिब्युसन भएको छ, उनीहरूले त्यो अधिकारसहित आफूले त्यसलाई विनियोजन गरिरहेका छन्, बाँडिरहेका छन् भने विकास निर्माण समृद्धि जे जति कुरा हामीले गरिरहेका छौँ त्यो चाहिँ एउटा मात्रै सरकारले जुन जुन बजेट छ त्यो बजेटको परिचालनको आउटपुट हो त्यो भनेको चाहिँ। त बजेट परिचालनको अधिकार तिनवटै सरकारलाई दिएको छ भने अब जो सरकारले काम गर्न सकेन भनेर सबैको औँला चाहिँ केन्द्रतिर मात्रै हुन्छ होइन।
हो, टोटल आउटपुट
यो केन्द्रतिर अथवा नेपालको सरकारहरूले काम गरेको आउटपुट जनताका पक्षमा काम गरेको छ कि छैन भन्ने देखाउनका लागि त तिनवटै सरकारको काम कारबाही रफ्तारमा जानुपर्ने देखियो नि भने 761वटा कि कतिवटा सरकारको काम कारबाही बढ्नुपर्ने भयो।
पर्यो।
तर हामी त प्रश्न त अब यहाँ केन्द्र सरकारसँग मात्रै गरेका देखिन्छ धेरैजसो।
अब त्यही त बजेटकै हिसाबले पनि तपाईँको चाहिँ अहिले जुन केन्द्र सरकारले चाहिँ विभिन्न विधिद्वारा बजेट विनियोजन गरिदियो, फलानु गाउँपालिकालाई यति जाने, त्यो एउटा फर्मुला बनाएर चाहिँ हामीले त्यो चाहिँ लागू गरेका थियौँ। त्यसपछि केही शीर्षकका चाहिँ करहरू तलै उठाउने भनेका थियौँ। त्यो हिसाबले अहिले जति बजेट गएको छ त्यसमा अर्को कमसेकम पनि तपाईँको चाहिँ 30 देखि 40% बजेट प्रदेशमा अथवा गाउँपालिकामा थप हुन्छ। त्यो अहिले जुन विनियोजन भएको बजेटमा पनि 30-40% बजेट अर्को थप हुन्छ, किनभने त्यहाँ यो शीर्षकको करहरू त्यहीँ उठाऊ त्यहीँ परिचालन गर भनिदिएको छ। अब केन्द्रले दिने त त्यही हो, होइन? त्यसैले अब त्यो कुराको त परिचालन गर्नु पऱ्यो नि। त्यो कुरा परिचालन गरेपछि अब किनभने चुनाव त जितेका होलान्, अब वर्तमान सरकारको पार्टी होइन, केन्द्रमा जुन पार्टीको सरकार बनेको छ प्रदेशमा पनि त्यही होला, स्थानीय तहमा पनि त्यही होला। अनि आरोप लगाएर आलोचना गरेर बसिरहँदाखेरि त होइन पछि आफ्नै पार्टी आलोचित हुने होला नि। त्यसो भएको कारणले त्यो तल निर्वाचित हुनेले पनि केन्द्रलाई आलोचना होइन कि केन्द्रलाई सफल बनाउनु पऱ्यो नि। किनभने केन्द्रले सिंहदरबारले छुट्याउने योजना, सिंहदरबारले कुलो छुट्याउन अब परेन, सिंहदरबारले अब होइन गाउँपालिकाका केन्द्र जाने बाटो छुट्याउनु परेन, होइन, सिंहदरबारले अब सिँचाइको छुट्याउनु परेन, सिंहदरबारले छुट्याउँदैन, अब छुट्याउनु त तिमीले छुट्याउ भनेर त तल पठाइसकेको छ र त्यही सोलो डोलो माथि केन्द्रदेखि लिएर तल्लो तहसम्म त त्यही पार्टीको चाहिँ होल्ड छ। भनेपछि अब सिंहदरबारलाई अथवा केन्द्रीय सरकारलाई ले केही गरेन, हामीलाई दिएन भनिरहँदाखेरि तल चाहिँ त्यसको सन्देश के जाने? त्यसो भएको हुनाले त्यही हिसाबले पनि आफूलाई पाएको अधिकार क्षेत्रभित्र रहेर काम गर्ने हो भने, इमान्दारीपूर्वक काम गर्ने हो भने रिजल्ट राम्रै आउँछ। किनभने अब जनतालाई दुःख नदिउँ भने न हो हामीले, होइन? जनता चाहिँ कमसेकम निवेदन बोकेर सिंहदरबार आउनु नपरोस्, यति हो नि। सिंहदरबार आउनु नपरोस् कि निवेदन बोकेर गाउँपालिका कार्यालय गयो भयो, क्या मेरो टोलमा खानेपानीको समस्या भयो भनेर निवेदन बोकेर गाउँपालिका कार्यालय गयो भयो। पहिले सिंहदरबार सांसद खोज्दै चाहिँ म काठमाडौँ धाउनु परेन, त्यहीँ पुर्याइदिएको छ। त्यसो भएको कारणले अधिकार त्यहीँ पुर्याइदिएको छ, बजेट पनि त्यहीँ पठाइदिएको छ। त्यसैले त्यो चिजहरूलाई तपाईँको चाहिँ कार्यान्वयन गर्ने भन्दा पनि, त्यसको रिजल्ट दिने भन्दा पनि अब बजेट कम भयो, अधिकार दिएन, कानुन बनेन भन्ने जस्तो हिसाबले बसिरहने प्रवृत्ति चाहिँ हाम्रो पुरानै संस्कार हो। अर्कालाई दोष थोपरेर
त्यो समस्या तपाईँको तलको मात्रै होइन, समस्या के छ भने अब सरकारभन्दा बाहिर हुँदा जुनसुकै पार्टीको, नेपालका पार्टीहरूको एउटा यो दोष भनौँ के भनौँ होइन, सरकार बाहिर हुँदा जो सरकारमा हुन्छ उसले यो गर्न सकेन त्यो गर्न सकेन भनेर हामी भन्छौँ। जब सरकारमा जान्छौँ अनेक काम कारबाहीहरू ढिला हुन्छन्। जस्तो संविधान कार्यान्वयनको जुन सन्दर्भ छ, जसोतसो हामीले असोज 1लाई मध्यनजर गरेर तपाईँको चाहिँ के भने कानुनहरू त बनायौँ र त्यसले मेच्योरिटी पाउन बाँकी छ, अरू थुप्रै विषयहरू बाँकी छन्। जस्तो संविधानमा व्यवस्था भएका विभिन्न आयोगहरू थियो, हिजो आज कहिले ती विभिन्न आयोगहरू, महिला आयोग, दलित आयोग, समावेशी आयोगमा सचिव एउटा पठाउने कुरा गर्यो, त्यो आयोगहरू खाली नै छन्। भने यो सरकारका कामहरू सरकारमा पुगिसकेपछि यो हाम्रो त्यो काम गर्न त्यो प्रोसेस चाहिँ ढिलो हुने हो कि अथवा तपाईँको चाहिँ के भने त्यहाँ पुगिसकेपछि चाहिँ काम गर्नु खासै त्यो हतारो नहुने हो, के हो खासै हो? तपाईँसँग पनि थोरै अनुभव छ सरकारमा रहेको।
मलाई पनि अनुभव चाहिँ छ। जस्तो कस्तो भने हतारो त हुन्छ, हो हो हो, हतारो चाहिँ हुन्छ र अरू विविध विविध कारणहरूले एकदम व्यस्तता हुने कारण पनि पर्दो रहेछ।
तपाईँ पनि मन्त्री हुनुभन्दा पहिला त के एक दुई महिनामै निकै काम देखाउँछु भनेर भनिन्छ होइन, त के प्रोसेस हो त त्यो मिलाउँदा मिलाउँदै तपाईँको चाहिँ?
अब तर प्लानिङ गरेर अब यही गर्छु भनेर लागेर चाहिँ गरेपछि रिजल्ट त देखिन्छ, रिजल्ट त आउँछ, रिजल्ट दिन सकिन्छ। तर गर्नुपर्ने कैयौँ कामहरू थाती बस्या छ, अब आइरहेको छैन, त्यसको रिजल्ट राम्रो आइरहेको छैन। र अब तिनटै तहको अब समुच्चयमा सबैको रिजल्ट चाहिँ जुन जुन अपेक्षा थियो त्यो अपेक्षाको रिजल्ट चाहिँ अलि नपुगेकै हो, त्यो पुग्नु पर्दछ। र यसमा केही न केही जस्तो हामी दौडिरहेको देखि लाग्छ, म पनि दौडेँ, धेरै दौडेँ। जस्तो त्यो कार्यक्रम भ्याउनु पर्ने, त्यो कार्यक्रम त्यहाँ जानुपर्ने, त्यहाँ बोल्नुपर्ने, त्यहाँ उद्घाटन गर्ने, त्यहाँ के, यो अनेक चिजमा चाहिँ हामी अल्झिँदो रहेछौँ अनेक चिजमा। तर प्लानिङ गरेर आफ्नो मन्त्रालयभित्र के गर्ने भन्ने कुराको योजनाभन्दा पनि अरू बाहिर बाहिरकै कार्यक्रमहरूमा बढी चाहिँ दौडिनु पर्ने, एउटा कति नै भ्याउने जस्तो हतारोमा, जहिले पनि हतारोमा, बैठक बस्दा पनि तपाईँको चाहिँ हामी हतारोमै हुन्छौँ र निर्णयहरू एकदम घनीभूत छलफल गरेर हुन पाउँदैन, होइन? आएका प्रस्तावहरू उप के हो भनेर राम्रोसँग छलफल पनि गर्न पाइँदैन, निर्णय पनि गरिरहेका हुन्छौँ र निर्णय कार्यान्वयन हुने बेलामा त्यसको रिजल्ट आइरहेको हुँदैन। मतलब यस्तो खालको प्रवृत्ति त हामीसँग छ, सबै ठाउँमा त्यस्तो होला होइन, स्थानीय तहदेखि लिएर माथि केन्द्रीय तहसम्म पनि अब त्यो प्रवृत्ति त छ हामीसँग। तर प्लान बनाएर चाहिँ कुनै एउटा मन्त्रालय, एउटा मन्त्रालयको चाहिँ प्रमुख मन्त्रीज्यू नै हो, तपाईँको चाहिँ ऊप्रति नै जवाबदेहिता हो र ऊ एउटा निष्ठापूर्वक उसले उभिएर चाहिँ तपाईँको चाहिँ म यही गर्छु भनेर प्लान गरेर चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्यो भने रिजल्ट दिन सकिन्छ। त्यो चाहिँ हुन त म अब मन्त्री भइहालेँ अथवा सरकार गठन भइहाल्यो अथवा कोही मेयर भइहालेँ, के भयो त 5 वर्षको ढुक्कै भयो नि भन्ने जस्तो हिसाबले गाउँपालिका अध्यक्ष कोही होइन, म त निर्वाचित भइहालेँ 5 वर्ष त म त ढुक्कै छु नि, के को यो बेकारमा भन्ने जस्तो हिसाबले बस्यो भने त 5 वर्ष के मान्छेले त्योभन्दा बिचमा अगाडि नै जनताले चाहिँ फ्याँकिदिन्छन्। किन जनताको अगाडि चाहिँ कुनै पार्टी कुनै चाहिँ भनौँ न बादशाह कसैको केही लाग्दैन, हेर्नुहोस्, त्यो जनता नै हो मुख्य कुरो। त्यसैले त हामीले संविधानमै लेख्यौँ सार्वभौम सत्ता जनतामा, जनताले फ्याँकिदिन्छन्। त्यसैले त्यस्तो स्थितिमा वास्तवमा चाहिँ त्यो जनताबाट निर्वाचित किन हुनुपर्ने भन्दा त्यही जनताप्रति जवाबदेही हुनको लागि हो नि। त्यसकारणले यो कुरालाई ध्यानमा राखेर काम गर्ने नै वातावरण जरुरी छ र यसको लागि वर्तमान अब जनप्रतिनिधिहरू सक्षम पनि छ, योग्य पनि छन्, पहिलादेखि अब त्यो निखार भएर आएकै मान्छेहरू हुन् होइन। त्यसो भएको हुनाले यसको अहिलेको चाहिँ जुन नयाँ मोडेलमा अलि बढी काम गर्दा खोज्दाखेरि के नमिल्या के नमिल्या जस्तो अलि अलि जुन रफ्तारमा चाहिँ दौडिनु पर्थ्यो त्यसमा अलि नपुगिरहेको जस्तो चाहिँ अवस्था बन्यो।
अब मूलत यो चाहिँ प्रश्नको घेरामा जस्तो अब तपाईँको पार्टी हुने भयो, किनभने उसले जनताले त्यसलाई चाहिँ सत्ता सञ्चालन गरेर मुलुकलाई चाहिँ अगाडि बढा भनेर जिम्मेवारी दिएपछि त्यो पार्टी हुने भयो। त्यो पार्टी चाहिँ पहिला निर्वाचनताका गठबन्धन गरेर अहिले चाहिँ अब एउटै पार्टी बनाएको छ। तर अब यो टाउको चाहिँ एउटै बन्यो होइन, तर अरू शरीरका अरू सबै अङ्गहरू त पूर्णतया एउटा बनिसकेका छैनन्। त्यसले पनि त त्यो सरकारको काम कारवाहीमा काहीँ न काहीँ त असर गरिरहेको छ नि होइन। त्यो कहिले हुने भयो तपाईँहरूको चाहिँ? किनभने अब सचिवालय त टाइम टाइम बस्छ क्यारे, त्यसभन्दा तलका कमिटीहरूको बैठक नै बस्दैन।
छैन।
यसै अगाडि स्थायी कमिटीको बैठक आह्वान गरिएको थियो, प्रधानमन्त्री र एकजना अध्यक्ष बिरामी हुनुभयो, त्यस कारणले गर्दा त्यो सर्या हो क्यार। भने तपाईँहरूको तहसम्म त मिटिङमा छलफल गर्नै आउँदैन, यत्रो समय भइसक्यो, एकीकरण टुङ्गोमा पुगेकै छैन, त्यो कसरी हुन्छ तपाईँहरूको? त्यो
यो चाहिँ कस्तो भयो भने हामी सङ्घीय ढाँचामा गयौँ, मुलुक सङ्घीय ढाँचामा गएपछि पार्टी पनि सङ्घीय ढाँचामै हामीले बनाउनुपर्छ, विधान पनि त्यही अनुसार लानुपर्ने हो। र एउटा विधि बनाइदिएर केन्द्रले एउटा विधि बनाएर यो विधिभित्र तल कमिटीहरू समायोजन गर, किनभने अनुमोदन माथि गर्ने भन्न साथ के हुन्छ भन्दाखेरि तलबाट प्रेसर हुन्छ, किनभने माथिबाट अनुमोदन गर्ने भने मलाई बनाइदेऊ भन्ने मान्छेहरूको चाहिँ तल कार्यकर्ताहरू पनि अब एउटा तहको लिडरहरू काठमाडौँ आउनुपर्ने, नेताहरूको घर ढोका चाहार्नुपर्ने, मलाई बनाइदेऊ प्रमुख भनेर भन्नुपर्ने, अनि त्यस पछाडि चाहिँ तल काममा त हुँदैनन् ती सबै होइन। अनि त्यसपछि नेतृत्वले पनि के भने अनुमोदन हामी गर्छौँ तिमीहरूलाई भने पछाडि पावर चाहिँ सेन्टरलाई माथि तान्यो।
सबै यतै छ,
अनि पावर माथि तानिसके पछाडि नेतृत्वलाई पनि के लाग्छ भन्दा अब मान्छे छान्छु भन्ने लाग्छ, किनभने यो मान्छे म कहाँ आउँछ कि आउँदैन, यो मान्छेले मेरो कुरा गर्छ कि गर्दैन, मेरो पक्षमा लाग्छ कि लाग्दैन, त्यसरी व्यक्ति छान्न थाल्ने स्थिति बन्यो र तल कन्फ्लिक्ट बन्यो। अनि तल कन्फ्लिक्ट कसको सिफारिस गर्ने त भन्दाखेरि तल आफै आफैमा कन्फ्लिक्ट भएर अनि दुईवटा तिनवटा चारवटा नाम माथि पठाइदिने, अनि त्यो दुईवटा तिनवटा चारवटा नाम आएपछि कमसेकम जिल्लाको तहको नेतृत्व गर्छु भन्ने मान्छे तिन चारजनै अगुवा मान्छेहरू हुन्छन्, त्यो तिन चारजनै मान्छेहरू सेन्ट्रलाइज भयो, अब केन्द्रीकृत भयो, यतै डेरा जमाउनु स्थिति बन्यो।
यतै डेरा जमाउनु पऱ्यो।
अनि त्यो स्थिति बनेपछि तल अरू पार्टी कामहरू त सबै लथालिङ्गै भयो। त्यसो भएको हुनाले तपाईँको चाहिँ अहिले एउटा विधि केन्द्रले बनाइदिएर त्यो अनुसार समायोजन गर भने सेन्ट्रल कमिटी समायोजन भएको चाहिँ एकीकरण भएको विदिन मन्थ तल शाखा कमिटीसम्म समायोजन हुन्थ्यो। र अहिले अब हुन्छ नि त केन्द्रमा अनेक कामहरू छन्, हामी सरकारमा छौँ, सरकारको बैठकहरू बस्नुपर्छ।
तपाईँले अघि व्याख्या गर्नुभयो नि छनौट गर्ने विधिको बारेमा, त्यो विधि चाहिँ त्यस्तो नै हुँदै गयो। अब त्यस्तो भयो भने त एउटा डरलाग्दो अवस्था हो नि त तपाईँको चाहिँ, किनभने आफ्नो बारेमा कसले कुरा गर्छ, आफ्नो पक्षमा को बोल्छ, आफ्नो नजिकको मान्छे को हो, त्यसो भनेर भन्ने हो भने त जनताले चाहिँ के आधारमा भोट दिने त?
अहिले त डरलाग्दो छ। हो हो,
त्यसो भए किन जिम्मेवारी दिने? अब
अहिले लगभग तपाईँको चाहिँ तलका एक तहको लिडरहरू नेताहरूको सम्पर्कमा छन्। एक तहको हरेक जिल्लाको कमसेकम 10-15 जना, 10-15 जना हरेक जिल्लाको लिडरहरू त्यो नेताहरूलाई को नेतालाई भन्दा हुन्छ कि को नेतालाई भन्दा हुन्छ कि कुन नेतालाई भन्दा हुन्छ कि भन्ने चाहिँ तरिकाबाट कमिटी बन्ने स्थिति बनिरहेछ।
त्यो नधाइकन प्राप्त गर्ने परिस्थिति छैन।
र यो बन्नु भनेको हाम्रो लागि यति सहज चिज चाहिँ होइन, किनभने अब पार्टी ठुलो छ, तपाईँले व्यक्ति छान्न थाल्नु पनि सम्भवै छैन। त्यसलाई विधि बनाइदिनुहोस्, विधिभित्र कुन विधिबाट त्यो विधिबाट ऊ छिर्छ कि छिर्दैन, त्यो जो छिर्छ उसलाई स्याबास भनिदिनुहोस्, काम तिमी लगाइदिनुहोस्।
समयमै निर्वाचन भएन र निर्वाचनको विधि तपाईँहरूको पुरानो पार्टी एमाले जुन थियो त्यो चाहिँ निर्वाचनको विधिद्वारा कमिटीहरू छनौट हुन्थ्यो होइन, भने अहिले तपाईँहरूको एकीकरण भएपछि निश्चित समयभित्र अधिवेशनहरू भएनन् अथवा लोकतान्त्रिक विधिबाट नेतृत्व चयन भएन भने त यसरी तपाईँको चाहिँ माथिबाट तोकेर माथिको हिसाबले हुने हो भने त त्यो तपाईँहरूको कुन रूपबाट पार्टीको रफ्तार अगाडि बढ्ला त, जुन ठुलो बनाउने भन्नुभएको छ नि?
त्यसले चाहिँ हो, त्यसले चाहिँ काहीँ न काहीँ भोलि जनतासँग प्रत्यक्ष सम्पर्क हुने कुरा, जनतासँग जवाफदेही हुने कुरा र पार्टी र जनताबीचको सम्बन्धमा काहीँ न काहीँ त्यसले असर पार्छ र अर्को निर्वाचनसम्म जाँदाखेरि यो कुरा मैले आज बोलिरहेको छु, तर यसले पारेको असर किन समीक्षा गर्ने दिन पनि आउँछ।
आजको दिनमा तपाईँहरूले भने चाहिँ अब जो यो विषय गलत भइराखेको छ भनेर ठुलो ठुलो हेर्नु बाहेक बोल्न त्यहाँ गएर बोल्नुपर्ने बोल्न सक्ने परिस्थिति छैन, कुनै पनि फोरममा त्यस्तो बनाएको छैन होइन?
अब होइन, सेन्ट्रल कमिटी त छ, तर सेन्ट्रल कमिटीको मिटिङ त बसेको छैन।
किन मिटिङहरू भइराखेका छैनन्? अनि त बैठक बसेको छैन त तपाईँहरूको, त्योभन्दा माथि थाई कमिटीकै बसेको छैन,
अब त्यो त बोल्ने त्यो मिडियामा बोल्ने बाहेक, कसै कसैले फेसबुकमा लेख्ने बाहेक होइन, कसै कसैले चाहिँ होइन यसो मिडियामा बोल्ने बाहेक होइन, अब टेलिभिजनमा बोल्ने बाहेक अरू त छैन।
मनको भडास पोख्ने बाहेक केही छैन।
अब तर पनि विश्वास छ आफ्नो पार्टी एउटा
तर अब तपाईँको चाहिँ छ नि त, तपाईँहरू जुन चुनावमा प्रतिबद्धता जनाउनु भएको घोषणापत्र प्रस्तुत गर्नुभएको कुरा छ, अब तपाईँको चाहिँ 64 सालमा माओवादी ठुलो पार्टी बने पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूको पनि पहिला ठुलो भएर सानो भएको पनि तपाईँहरूलाई थाहा छ।
थाहा छ।
त्यो त जम्मै लामो अनुभव तपाईँले बटुल्नु भएको छ नि। यदि त्यस्तो गलत भइराखेको छ भने तपाईँहरू जतिको मान्छे पार्टीको फर्स्ट नेतृत्वसँग गएर अथवा निर्णायक जो हुनुहुन्छ उहाँहरूसँग गएर आफ्नो कुराहरू स्पष्ट राख्ने र त्यसको सुनवाई हुने पद्धति छ कि छैन?
अब सुनवाई त हुन्छ, किनभने यत्रो पार्टी सिस्टम त अब चल्छ नै होइन, सिस्टमभित्रै चल्छ। त्यसो हुँदाखेरि तपाईँको चाहिँ कमिटीका बैठकहरूमा सुनवाई हुने, आलोचना हुने, आत्मआलोचना हुने विधि नै जरुरी छ र त्यो विधि अनुसार हाम्रो सुनवाई त हुन्छ नै। तर पनि सुनवाई भइसक्दाखेरि बितिसकेका स्थिति नबनोस् भन्ने कुरामा सचेत हुनुपर्ने हो। हामी यति हो। अब सुनवाई त होला, किनभने अब हामी त्यही पार्टीको सदस्य, त्यही पार्टीका कार्यकर्ता, हाम्रो त्यो एउटा विधि छ, एउटा कमिटी छ, त्यो पद्धतिभित्र त हामी छलफल गर्छौँ। तर छलफल गरेर सच्याउने बेलासम्म तपाईँको चाहिँ समय घर्किसक्ने स्थिति नबन्नको लागि सचेत हुने हो।
अहिले तपाईँको जुन एक चरण तपाईँको चाहिँ के भने अब यो प्रदेशको पदाधिकारी 4 जना चाहिँ मनोनयन भएको छ होइन, पार्टीभित्र त्यसमा विवाद पनि आएको थियो। अहिले तपाईँले अघि एउटा नियुक्तिको अथवा मनोनयनको जुन पद्धति अहिले कस्तो विकास भइरहेछ भनेर एउटा चित्र प्रस्तुत गर्नुभयो नि, त्यो चाहिँ त्यही तपाईँले भनेका मापदण्ड अन्तर्गतै त्यस्तो भयो, त्यो
अब निर्वाचित त कुनै विधि थिएन नि त्यसमा, त्यहाँ त मनोनयन बाहेक अर्को टिप्ने नै थियो।
टिप्ने नै थियो,
तर टिप्ने हुँदा पनि एउटा मापदण्ड, न्यायसङ्गत मापदण्ड बनाएर टिप्या भए मान्छेले मान्छ, न्याय नै मान्छ।
न्यायसङ्गत हुनसक्छ।
तर न्यायसङ्गत यदि भइदिएन भने फेरि कसैलाई लाग्न सक्छ त्यही न्यायसङ्गत थियो भन्ने लाग्न पनि सक्छ होइन, त्यही जे भयो त्यही न्यायसङ्गत हो, अहिले जे भइरहेछ यही न्यायसङ्गत हो भन्ने पनि लाग्न सक्छ।
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ त्यो न्यायसङ्गत लागिराखेको छैन होइन,
अब मलाई अब यो जुन तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ अब अहिले हामी ढिलासुस्ती गरिरहेका छौँ, यो चाहिँ उचित भइरहेको छैन। किनभने टिप्नु नै थियो भने उसको पर्फर्मेन्स देखिसक्थ्यो नि।
एकातिर, अर्कोतिर जुन
कसैलाई टिप्नु थियो, ल तपाईँको चाहिँ जिल्लाका चाहिँ कमिटीहरू बन्नु थियो भने त उहिले उहिले जिल्ला कमिटीहरूले तलबाट सिफारिस गरिसकेको थियो होइन।
त त्यो त अहिलेसम्म बनाएकै छैन नि।
त्यसलाई तपाईँको चाहिँ आजभन्दा दुई महिना अगाडि घोषणा गर्दा भए के फरक पर्थ्यो होइन, अथवा एकै महिना अगाडि घोषणा गर्दा भए पनि त्यसले त फङ्सन गर्थ्यो नि। दसैँभन्दा अगाडि त्यो कमिटीहरू घोषणा गरिदिएको थियो भने दसैँका कार्यक्रमहरू गर्थे तिनले होइन, अब तिहारमा चाहिँ शुभकामना कार्यक्रमहरू गर्थे तिनले, तिनका कमिटीका आधिकारिक बैठकहरू बस्थे। आधिकारिक बैठक नबसिकन यसो ल फलानु फलानु साथीहरू यसो बसौँ न, यसो छलफल गरौँ, एउटा कार्यक्रम आयोजना गरौँ न त भनेर गर्ने बाहेक कमिटीका आधिकारिक चाहिँ बैठक बसेर चाहिँ कार्यक्रम आयोजना त भएको छैन अहिले। अनि जस्तो सरकारले काम गरिरह्यो
तपाईँको शब्दमा जुन मान्छेहरू प्रदेशमा टिपिएका छन् त्यो पनि तपाईँको चाहिँ के भने न्यायसङ्गत छैन तपाईँको विचार।
होइन, टिप्ने विधिलाई एउटा चाहिँ ढाँचा बनाएरै, किनकि क्राइटेरिया त बन्नै पर्यो। क्राइटेरिया बन्नु कुनै ठाउँमा त्यो एउटा क्राइटेरिया, अर्को ठाउँमा अर्को क्राइटेरिया, त्यो हुनसाथ त्यसले त काहीँ न काहीँ असर त पार्छ। किनभने तपाईँको चाहिँ काम गर्नको लागि जसलाई जिम्मेवारी दिइएको छ, कतिपय मान्छेहरू अर्कै काममा बेफुर्सद छ, अर्कै काममा भ्याइ नभ्याइ छ, अनि तपाईँको चाहिँ अनि त्यस पछाडि उसले कसरी चाहिँ काम सम्पन्न गर्छ? त्यसो भएको हुनाले अब पार्टीको काम त गर्नुपर्ने होला नि। जस्तो अहिले सरकारका कामका बारेमा प्रचार अब भनौँ न अनेक मिडियाहरूमा अब विपक्षी पार्टीको उसको आफ्नो धर्म पनि हो, उसले पनि प्रचार गरिरहेको छ, काम गरेन, यस्तो भएन, उसो भएन, काम पनि गरिरहेको छ, सरकारको निर्णय पनि राम्रो निर्णयहरू भइरहेको छ। तपाईँको चाहिँ जस्तो धेरै कुराहरू राम्रै कुराहरू पनि आइरहेका छन्। अस्ति भर्खरको बजेटमा पनि कैयौँ राम्रा कुराहरू छन्, तर तपाईँको चाहिँ त्यो आधिकारिक पार्टीका चाहिँ कार्यकर्ता भेला प्रशिक्षणबाट जनताको बिचमा लिएर जान, कार्यक्रम मार्फत जनताको बिचमा लानको लागि त्यो कमिटी छैन, कमिटी फङ्सनलेस छ अहिले। अनि त्यसो हुँदाखेरि तपाईँको चाहिँ कमिटी जति छिटो बन्छ त्यति पार्टीका अथवा सरकारले गरेका निर्णयहरू पनि त्यहाँ त प्रशिक्षण मार्फत कार्यकर्ता बिचमा त जान्छ नि त, त्यो होइन जान्छन्।
त्यो फोरम नहुँदा
त्यो फोरम छैन, फोरम नभएको कारणले हो कि क्या एउटा प्रचार गरिदिउँ, एउटा सामाजिक सञ्जालमा कसैले गलतै कुरा हालिदिएछ भने पनि कस्तो भाइरल हुन्छ। अस्ति भर्खर तपाईँको चाहिँ त्यस्तो ब्याड खालको चाहिँ न्युज पनि तपाईँको चाहिँ प्रधानमन्त्रीको बारेमा होइन, अब त्यस्तो पनि त हुँदो रहेछ नि। अनि मान्छेले त्यही कुरा पत्याइदिन्छ होइन, आधिकारिक कुरा नगरेसम्म। त्यसले कमिटी भने चाहिँ कस्तो चिज हो भने त्यो भएका सेन्ट्रल कमिटीमा भएका निर्णयहरू, सरकारले गरेका राम्रा कामहरूको बारेमा चाहिँ जनताको बिचमा सुशिक्षित गर्ने महत्त्वपूर्ण अङ्ग हो पार्टी कमिटी कार्यकर्ता भने त त्यो चेन हो र त्यो चेन अहिले चाहिँ टुट्या छ।
एउटा चेन हो त्यो चाहिँ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद।
साधारण दर्शकहरू, हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग खास गरी तीन तहका जुन हाम्रा सरकार छन्, यी सरकारका काम कारबाही र तिनीहरू बीचको समन्वयको जुन सन्दर्भ छ, यो विषय र समग्र अरू सन्दर्भ पनि जोडेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।